नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज हामीसँग कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुमार सर हुनुहुन्छ। आज हामी खास गरी कर्जा सूचना केन्द्रले पछिल्लो समय कसरी काम गर्दै आइरहेको छ अनि जुन हिसाबमा 2076 साल यता, अझ भनौँ 2076 सालको अन्तिममा सुरु भएको कोरोना महामारी, नेपालमा सुरु भएको कोरोना महामारीपछि कालो सूचीमा पर्नेहरूको सङ्ख्या एकदमै बढेको छ। त्यो अगाडि वर्षमा 8,000 10,000 हाराहारीमा रहेको कालो सूचीमा पर्नेको सङ्ख्या यति बेला बढेर 1,29,000 भन्दा माथि पुगिसकेको स्थिति छ। यो स्थिति कसरी आयो अनि नेपाल राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीज्यूले भन्नुभएको एउटा चिज, उहाँले भनेको देशको नीतिका कारणले, वर्तमान नीति नियमका कारणले कालो सूचीमा पर्नेको सङ्ख्या बढेको भन्नुभएको थियो। त्यो विषय के हो त, अथवा त्यसलाई हामीले परिमार्जन गर्न सक्ने स्थिति रहन्छ या रहँदैन त? यसै गरी कर्जा सूचना केन्द्रको दायरा अहिले जति छ त्यो बढ्ने क्रममा रहेको छ, किनभने नेपाल राष्ट्र ब्याङ्कले CKYC राष्ट्रिय परिचय पत्रलाई चाहिँ ब्याङ्कहरूसँग मिलाउनको निमित्त, त्यो बिचमा बसेर मिडिएटरको भूमिका खेल्नको निमित्त कर्जा सूचना केन्द्रलाई जिम्मेवारी दिएको छ। यो अवस्थाले भोलिका दिनमा कर्जा सूचना केन्द्रको दायरा अझ फराकिलो हुने स्थिति रहेको छ। यसै गरी नेपाल राष्ट्र ब्याङ्ककै मातहतमा सहकारीहरू ल्याउने भएपछि, प्राधिकरण खडा गरिएपछि अब कर्जा सूचना केन्द्रको दायराभित्र सहकारीका ऋणीहरू पनि आउने हुन् त? यो भयो भने कर्जा सूचना केन्द्रको व्यवसाय वा भनौँ आम्दानी अझै बढ्ने, दायरा फराकिलो हुने हो कि, अथवा नेपाल राष्ट्र ब्याङ्कले अर्कै छुट्टै निकाय खडा गरेर कर्जा सूचना केन्द्रकै जस्तो जिम्मेवारी सहकारीको दिन्छ कि के गर्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। यस्तै पछिल्लो समय जुन हिसाबमा कर्जा सूचना केन्द्रले गरेका काम गतिविधिले देशको इकोनोमी मन्द सुस्त भएको देखाउँछ या देखाउँदैन, त्यहाँ बसेर भित्र जसरी अब्जर्भ गरिन्छ त्यसले के देखाउँछ त भनेर आज हामी विजय सरसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु। हजुर।
ओके, मैले अघि थोरै इन्ट्रोमा पनि भनेँ कि पछिल्लो समय देशमा कालो सूचीमा पर्नेहरू एकदमै बढेका छन्, होइन? 76 सालको चैत 30 गतेसम्म 8,000 हाराहारी रहेका कालो सूचीमा पर्नेहरूको सङ्ख्या यति बेला 1,29,000 पुगेका छन् कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार, होइन? यसले चाहिँ कर्जा सूचना केन्द्रको जति दायरा थियो, जति भूमिका थियो, त्यही भित्र रहेर व्यस्तता बढेको देखाउँछ। तपाईँ अब त्यहीँ भित्र बसेर काम गर्दै गर्दा विगतको तुलनामा अहिले भ्याइ नभ्याइ व्यस्त कतिको छ सर अहिले?
हजुर, यहाँले भनेको कुरा सत्य नै हो। विगत 6-7 वर्षदेखि यता यो कालो सूचीमा पर्ने सङ्ख्या बढ्दै आएको छ। अझ यहाँले त यो कोरोना पछिको कुरा गर्नुभयो, हामीले आँकडा हेर्दाखेरि अझै अगाडि जानुपर्ने हो कि जस्तो भूकम्प 72-73, 72-73 भनौँ र त्यसपछिको एक वर्ष 73-74सम्म पनि हरेक वर्ष कालो सूचीमा पर्नेको सङ्ख्या वर्षमा 1000 कट्ने थिएन, कमै हुन्थ्यो, 800 हुन्थ्यो, कुनै वर्ष 900 अगाडिसम्म, 72-73सम्म अलि अगाडि।
ओके, 72 साल अगाडि।
तर जब भूकम्प आएपछिका वर्षहरू भए यी सबै अहिलेसम्म 73, 74, 74, 75बाट बढ्ने क्रम चाहिँ गुणनात्मक मल्टिप्लिकेटिभ तरिकाले कालो सूचीमा बढेको देखिन्छ। यहाँलाई भनौँ 73-74मा जम्मा 1000, त्योभन्दा अगाडि त 100 सयको 100भन्दा कमले भइराखेको थियो, कुनै वर्ष 900, कुनै वर्ष 800। 73-74बाट 1000 थियो भने एक वर्ष 74-75मा 2000 समथिङ, त्यसपछि फेरि 2000को 4000, त्यसपछि 6000, फेरि गर्दै 15,000 र 30 गरेर अनि 50, 80, 81मा आउँदाखेरि 50,000 प्लस कालो सूचीमा परेका व्यक्ति या संस्था परेको अवस्था थियो,
81 सालमा 50,000 भन्दा बढी
बढी परे। त्यसरी 2, 4, 6 भनेर गुणात्मक रूपमा बढेको देखिएको छ।
वर्षमा 50,000सम्म चाहिँ बढेको देखियो।
हजुर, र अहिले भर्खरै गएको सकिएको आर्थिक वर्ष 81-82मा पनि लगभग 50,000 कटेको अवस्था छ। अहिले आएर
भनेको एकै वर्षमा 50,000 भन्दा बढी कालो सूचीमा परेको स्थिति रह्यो।
थपिए हरेक वर्ष चाहिँ 2, 4 गर्दै गरेर अहिले थपिएको अवस्था त्यस्तो छ। भनेपछि गत 81, 80, 81 र 81-82मा 50-50 हजार पुगिसकेको, हरेक वर्ष 50-50 हजारले बढेको थपिएको देखिन्छ।
भनेको यो कालो सूचीको जुन हिसाब किताब थियो नि, त्यो चाहिँ भूकम्पपछि नै बढ्न थाल्यो। त्यति बेला एक हिसाबले नेपालको अर्थतन्त्र त्यस पछाडि बुम भएको थियो, 7% हामीले आर्थिक वृद्धि हासिल गरेका थियौँ। तर यो कालो सूचीको आधारमा कुराकानी गर्ने हो भने व्यवसायको हिसाब किताब बिग्रन थाल्यो त भूकम्पपछि नै रहेछ नि, होइन?
त्यो पनि हो। र यसमा कारण भूकम्पले अब व्यवसायहरू पनि मन्दी हुँदै गयो, त्यो पनि भयो, कोरोनाले पनि हो र त्यसले नै असर गरेको नै हो। र फेरि हामी विभिन्न अर्थविदहरूको विज्ञहरूको कुराले पनि के भन्छ, यो युक्रेनको युद्धले पनि हो भन्ने, हजुर त्यसले पनि भयो भन्ने छ।
रुस युक्रेन युद्धले पनि भन्ने कुरो रह्यो,
र अर्को कुरा अझै महत्त्वपूर्ण कुरा, जब यो 77-78बाट माइक्रो फाइनेन्सले पनि कालोसूची गर्ने व्यवधान यो चाहिँ प्रावधान चाहिँ राष्ट्र ब्याङ्कले राखिदिएको छ, राखिदियो।
हो, राखिदिएको छ।
त्यसपछि माइक्रो फाइनेन्स पहिला क ख ग वर्गले मात्र कालोसूची गर्ने गर्थे, त्यो वर्ष यता माइक्रो फाइनेन्सले पनि लघुवित्तले पनि कालोसूची गर्न पाउने प्रावधान भएको हुनाले उहाँहरूले पनि त्यसमा कालोसूची गर्नलाई चाहिँ थप आँकडा त्यसले पनि बढाएको देखिन्छ। साथसाथै फेरि अझ भन्ने हो भने त्यसपछि जेबी जोइन्ट भेन्चर कम्पनीहरूलाई पनि कालोसूचीमा राख्न मिल्ने प्रावधान फेरि त्यो पनि पछिका वर्षमा थपिए। हेर्नुहोस् है, यी सबै कुराहरूले गर्दाखेरि थप हुँदै गएको कुरा हुनाले कालोसूचीमा बढ्न गएको भनौँ न, हरेक कुराले चाहिँ यसलाई चाहिँ बढावा दिइराखेको देखिन्छ।
यही गतिमा कालो सूचीमा पर्ने सङ्ख्या बढेको बढै भयो भने त होइन 19,61,000 हाराहारी जुन लोन एकाउन्ट छ भोलिका दिनमा त आधा उधी नै पर्छन् जस्तो देखिन्छ नि,
हजुर, त्यही त, यो होइन फेरि पर्ने मात्रै त छैन नि, फेरि परेर हट्ने पनि सङ्ख्या छ, तर पर्ने भन्दा हट्नेको सङ्ख्या कम छ, तर पर्नेको सङ्ख्या बढी नै छ, तर हट्न पनि हटिराखेकै अवस्था छ।
कम छ। अहिले चाहिँ कति जति हटिरहेछन्? 80-81मै कुराकानी गरौँ अथवा 81-82मै चाहिँ कति 50,000 भन्दा बढी पर्दा कति जति हट्यो होला?
हजुर हजुर, यहाँले हट्ने सम्बन्धी कुरा गर्नुभयो कालो सूचीमा, त्यसमा 80-81 सालमा हटेका व्यक्ति या संस्थाहरू टोटल 14,424 र 81-82मा 18,074 यसरी चाहिँ हटेको पनि छ, तर तुलनात्मक रूपमा हट्ने धेरै कम नै छ,
तर अघिल्लो वर्षको तुलना गर्ने हो भने 4,000ले चाहिँ हट्नेहरूको सङ्ख्या बढेको छ। यसले गर्दा फेरि कहीँ कतै इकोनोमी चलायमान भएको हो कि भन्ने पनि सङ्केत देखायो नि होइन।
बढेको छ हो कि भन्ने सङ्केत देखायो। एक्ज्याक्ट।
यसमा चाहिँ कस्तो देखिन्छ भने हुन त तपाईँहरूलाई नम्बर 1 चाहिँ कर्जा सूचना केन्द्र नाम भए पनि बजारमा अघि पनि कुराकानी भएको थियो, कालो सूचीमा हाल्ने संस्थाका रूपमा तपाईँहरू अलि बढी नामाङ्कित हुनुहुन्छ, चर्चित हुनुहुन्छ होइन। अनि उनै जो कालो सूचीमा पर्छन् अथवा कारोबार जसले गर्छन् उनीहरूले आफू कालो सूचीमा पर्ने देखेपछि के पनि भन्छ नि, यो ब्याङ्क तथा वित्तीय संस्थाका निमित्त काम गर्ने संस्था होइन, त्यो खालको आरोप पनि लाउँछ नि तपाईँहरूलाई। किनभने उनीहरूले कहिलेकाहीँ तथ्याङ्क पनि हेर्दै गर्दा सेयर स्वामित्व चाहिँ तपाईँहरू जुन कर्जा सूचना केन्द्रको सेयर स्वामित्व छ त्यो 65% वाणिज्य ब्याङ्कमा, 15% फाइनेन्स कम्पनीमा, 10% विकास ब्याङ्क र 10% राष्ट्र ब्याङ्कमा छ होइन। यसले सेवाग्राही भनौँ आम नागरिक सर्वसाधारणहरूलाई चाहिँ कहीँ कतै आफ्नो निमित्त भन्दा बढी ब्याङ्कहरूका निमित्त यसले काम गर्छ कि भन्ने खालको जुन आशय संशय प्रश्न गर्छन्, तर तपाईँहरूले फेरि ऐन कानुनमै बसेर कुराकानी गर्नुहुन्छ, काम गर्नुहुन्छ होइन। यसलाई प्रष्टीकरण दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
हजुर, एकदम यहाँले भन्नुभएको कुरा सही नै, बजारमा त्यो नेगेटिभ एउटा अफवाह जस्तै भएको छ, तर सहीमा कुरा गर्दाखेरि कर्जा सूचना केन्द्र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को 88 दफा 88 अन्तर्गत स्थापना भएको केन्द्र हो है। त्यसरी चाहिँ यो स्थापना भएको केन्द्र हो, कानुन सम्मत स्थापना भएको केन्द्र हो र यसले आफूले गर्ने काम कारबाही र कर्तव्य सबै राष्ट्र ब्याङ्कले जारी गर्ने वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन अनुसार जुन क ख ग र घ वर्गलाई जुन एकीकृत निर्देशन जारी गर्छ त्यसको 12 नम्बर निर्देशिका उप सबै काम कारबाही गरिरहेको छ। त्यही भएर यो कुनै आफूले बनाएको निर्देशिका अनुसार चलिरहेको छैन कि राष्ट्र ब्याङ्कले जारी गर्ने निर्देशिका अनुरूप नै सबै काम कारबाहीहरू गरिरहेको अवस्था हो। त्यही भएर यसमा कुनै वित्तीय संस्थाको हितको लागि काम गर्ने या सरकारको हितको लागि मात्रै काम गर्ने होइन कि समग्र रूपमा अर्थतन्त्रलाई कसरी नियमन र नियमनकारी भूमिका निभाउनको लागि सहजीकरण गरिदिनको लागि राष्ट्र ब्याङ्कलाई पनि ठुलो मद्दतको काम गरिरहेको यस संस्थाले छ।
नियम र नीतिमा आधारित रहेर यो राष्ट्र ब्याङ्कको कुरा जोडिहाल्यो। निवर्तमान गभर्नरज्यू महाप्रसाद अधिकारीज्यूले एकचोटि के भन्नुभएको थियो भने हाम्रो वर्तमान ऐन कानुनकै फल्टका कारण भनौँ, कमजोरीका कारण यति धेरै मान्छेहरू कालो सूचीमा पऱ्यो, यसलाई सच्याउन आवश्यक छ भन्नुभएको थियो। यसमा अब तपाईँहरूको ध्यान अलिअलि आकर्षित पनि भयो होला, किनभने गभर्नरज्यूले बोलेपछि आफ्नो मुख्य काम कालो सूचीमा हाल्ने, ऋण दिने अगाडि उसको आर्थिक हिसाब किताब के छ भनेर हेर्ने निकाय पनि पर्नुभयो। यो उहाँले भनेको कुरा चाहिँ कतिको सही हो कि होइन? जस्तो अहिले वर्तमान व्यवस्थाकै कारण कालो सूचीमा पर्नेहरू बढ्या हुन् कि इकोनोमीको साइकल बिग्रिँदा पर्या होलान्?
यो कारणहरू सबै यो सबै नभए सबै गरी जोडिएर नै हुने कुरा हो र उहाँले भनेअनुसारको कारण पनि हुन् र अर्को एउटा चेतना पनि कम छ। यो ऋण वित्त जुन अर्थको जुन कारोबार हो यो भनेको एकदमै सेन्सिटिभ कुरा हो नि त। अर्थ त्यत्तिकै लाई चाहिँ पैसालाई त्यत्तिकै सानो रूपमा हामीले लिने सोच गर्छौँ। यसको चाहिँ कारोबार गर्दाखेरि अनियमितता गरे पनि केही फरक पर्दैन, यो केही नै होइन, मैले कसैलाई चेक जारी गरिदिन्छु भोलि दिनु नपरे पनि फरक पर्दैन, चेक बाउन्स भएर के नै हुन्छ र भन्ने कुराको जानकारी नभएर उहाँहरूले त्यो जुन ऋणी हुनुहुन्छ या जसले चाहिँ त्यो चेकको कारोबारहरू गर्नुहुन्छ उहाँहरूलाई त्यसको डिसिप्लिन नभएर उहाँहरूलाई समस्या र त्यो ज्ञान नभएर।
फाइनेन्सियल डिसिप्लिन नभएर पनि एउटा समस्या।
अब म यहाँलाई जानकारी गराउँ, कालो सूची पर्नको लागि हाम्रो कर्जा सूचना केन्द्रमा विभिन्न कारणहरू छन्, तर मुख्यतया दुईटा कारणले कालो सूची परिरहेको अवस्था छ।
के के हुन्?
एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको ऋणको सावा ब्याज किस्ता एक वर्षसम्म भएका नागेको खण्डमा कालो सूची गर्नलाई उहाँहरूले निवेदन पठाउनुहुन्छ। त्यही सिफारिसका आधारमा हामीले कालो सूची गर्छौँ त्यस्ता व्यक्ति या संस्थालाई। कुनै पनि व्यक्ति या संस्थाले चेक जारी गरेमा, कसैलाई आफूले दिनुपर्ने रकम भुक्तानी गर्नुपर्ने रकम जारी गरेमा उक्त रकम त्यो चेक मार्फत भुक्तानी हुन नसकेमा, बाउन्स भएमा या चेक डिसअनर पनि भनिन्छ, त्यस्तो भएको खण्डमा त्यस्तो खातावालालाई पनि कालो सूचीमा राख्ने प्रावधान छ राष्ट्र ब्याङ्कको।
बाउन्स भयो भने
यही अनुरूप यो दुईटा मुख्य कारणले नै सबै कालो सूची परेको कारण नै यिनै हुन् धेरै जस्तो।
यो दुईटामा निवर्तमान गभर्नरज्यूले इङ्कित गरेको चाहिँ कुन पोइन्ट हो? अघिल्लो हो अथवा पछिल्लो? पछिल्लो हुन सक्ने भन्ने मेरो बुझाइ हो, कुन चाहिँ हो तपाईँको विचारमा? चेक बाउन्सले बढी होला कि अथवा चाहिँ एक वर्षसम्म सावा ब्याजको किस्ता भुक्तानी नगरेको कारणले चाहिँ मैले हाम्रो ऐनमै कमजोरी छ त्यसले गर्दा बढी कालो सूचीमा परे भन्नेवाला?
यसमा चाहिँ हामी अब मैले मेरो आफ्नो अनुभव या भनौँ मैले त आँकडा हेरेरै भन्दाखेरि सबैभन्दा पहिला त म के भन्छु भने कालो सूची परेको जुन मैले आँकडा भने त्यसमा मैले के भन्छु भन्दाखेरि जस्तै 100वटा कालो सूची परेको छ भने त्यसमा ऋण नतिरेर, वित्तीय संस्थाको ऋण नतिरेर कालो सूची पर्ने व्यक्ति या संस्था भनेको जम्मा 20 देखि 30% हुनुहुन्छ भने चेक बाउन्सको कारणले कालो सूची पर्ने वित्तीय संस्था अथवा व्यक्ति भनेको 70% छ। हेर्नुहोस् है, त्यसमा त्यो डिस्ट्रिब्युसन यसरी छ।
70%सम्म।
त्यही भएर हेर्दाखेरि लोन नतिरेको व्यक्ति या संस्था धेरै कालो सूचीमा परेको अवस्था देखिँदैन हरेक वर्ष, किनभने त्यसको पर्सेन्टेज वाइज हेर्ने हो भने 100मा मैले 70 र 30को मैले डिस्ट्रिब्युसन देखिन्छ। भन्दाखेरि चेक अनादरकै कारणले धेरै कालो सूची परेको अवस्था छन्। त्यही भएर यो चेक यस्तो भयो कि सहज एउटा माध्यम पनि भयो कि कसैलाई पैसा दिनु छ भने, तपाईँलाई पैसा दिनु छ भने मैले 6 महिनाको भागा राखेर चेक जारी गरिदिने, मलाई पनि लाग्ला कि 6 महिनाभित्र त मेरो पनि केही पैसा होला या मैले त्यो भुक्तान दिन सक्छु कि भन्ने आशले, नेगेटिभ हामी कुरा नगरौँ होइन, आशले मैले दिएको हुनसक्छु, तर 6 महिनामा मेरो आउने पनि स्रोत साधनले नभ्याएपछि के भयो त, म त्यो उसमा यसमा परेर परिबन्धमा परेर म कालो सूची पर्न जान सकेको हुन्छु।
आउला।
त्यही भएर र अर्को कुरा फेरि कसैलाई ज्ञान पनि नभएर त्यो चेक दिएर के हुने भएर मलाई के हुन्छ र, चेक त सिम्पल कुरा भयो, जसरी पनि चेकबुक हुन्छ काटेर भर्खरै दिए भने पनि फरक परेन भनेर एकछिनलाई सहजीकरण पनि हुने भयो, आफ्नो सम्बन्ध पनि सहजीकरण हुने भएर जारी पनि गरिदिइहाल्ने, रकम भले होस् कि नहोस् जारी गरिदिइहाल्ने, त्यस्तो खाले मनोदशाले पनि चेक यो कालो सूची चेक अनादरबाट परिराखेको अवस्था देखिन्छ।
सिम्पल कुरा। यो पछिल्लो कानुनले चाहिँ के गरेको छ भने अब चेक बाउन्सको विषय चाहिँ प्रहरीले मात्रै हेर्ने भन्ने जुन व्यवस्था गरेको छ नि, यो पछि तपाईँले जुन भन्नुभयो 70% चाहिँ ऋण नतिरेर, सावा नतिरेर, ब्याज नतिरेर होइन कि चेक बाउन्सका कारण कालो सूचीमा परेका छन्। अब त्यो घट्ने सम्भावना पनि रहन सक्यो नि।
अब प्रहरीमा गएर उतैबाट असुल उपर भयो भने यता चेक कालो सूची नगर्ने हो भने त घट्यो, तर त्यहाँ पनि जाने र यहाँ पनि कालो सूची गर्नुभयो भने त कुरा फेरि यहाँ पनि आयो भने त फेरि जसरी नै कुरा त उही नै हो।
फेरि प्रहरीको माध्यमबाट तपाईँहरूसँग आउने हो भने त फेरि पर्ने हो,
तर मेरो विचार हामीलाई देखेको प्रहरीहरूलाई पनि गरिदिनुहुन्छ उहाँहरूले, र यसलाई चाहिँ मलाई चाहिँ दुःख दिएको यसलाई चाहिँ कालो सूची गरिदिन्छु भनेर फेरि यता पनि चाहिँ एप्लाई गरेर कालो सूचीमा पनि निवेदन पारिदिने पनि अवस्था हुन्छ। त्यो दुवैतिर पनि जान सक्ने अवस्था देखिन्छ, सम्भावना छ दुवै।
त्यो सम्भावना रहन्छ। यो पछिल्लो समय जुन हिसाबमा बढिरहेको छ नि कालो सूचीमा पर्नेहरूको सङ्ख्या, यसले चाहिँ कर्जा सूचना केन्द्रको अलिअलि आम्दानी पनि बढे जस्तो देखिन्छ। अनि अर्को चाहिँ 19,61,000 जुन लोन एकाउन्ट छ, नम्बर एक त लोन एकाउन्ट बढ्दाखेरि तपाईँहरूको व्यवसाय बढ्ने नै भयो होइन। त्यसको जुन सेवा शुल्क लिनुहुन्छ तपाईँले, जो लोन लिनुहुन्छ उहाँहरूको चाहिँ सूचना पठाउँदाखेरि लिने सेवा शुल्क अलिक बढाउने भयो। एउटा त्यही व्यक्ति भोलि डिफल्ट भएर कालो सूचीमा हाल्नु पर्ने फेरि बढ्ने भयो। ठ्याक्कै एक्ज्याक्ट फिगर होला नहोला, पछिल्लो समय यो कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढेपछि कर्जा सूचना केन्द्रको आम्दानी चाहिँ कति जतिले बढ्यो होला अथवा कति हाराहारीमा पुग्यो होला,
हाम्रो अब आम्दानी एक्ज्याक्टली ठ्याक्कै त मलाई पनि त्यति सम्झना भएन, तर 1 अरब त्यस्तैको बढ्दो भन्नाले अब त्यो बढेपछि पक्कै बढ्ने नै भयो, त्यति जति नै छ।
जस बढ्दो अवस्थामा छ।
हजुर,
यो आम्दानी बढ्न थालेपछि तपाईँहरू मध्यम करदाताका कार्यालयबाट बढुवा भएर ठुला करदाता कार्यालयमा पनि सिफ्ट हुनुभएको छ होइन? यो भनेको तपाईँहरूको आम्दानी बढ्न थाल्यो, त्यसपछि तपाईँहरूले बुझाउने कर बढ्यो, अनि तपाईँहरू चाहिँ मध्यम करदाताबाट ठुला करदातामा सूचीकृत हुनुभयो।
हजुर हजुर हजुर।
जस्तो तपाईँहरूको मुख्य काममा हेर्ने हो भने कर्जा सूचनाको हो होइन? कर्जा लिनु अगाडि जो कर्जा लिँदैछ उसको विगतको इतिहास ब्याङ्कलाई पठाउनेवाला होइन? यसमा चाहिँ हुन त शुल्क एकदमै सस्तो पनि छ, न्यून पनि छ, तर गुनासो के सुनिन्छ भने महँगो भयो, हामीलाई बढी शुल्क ब्याङ्कहरूले तपाईँहरूको नाममा उठाए भन्ने खालको सूचना पनि, त्यो गुनासो पनि सुनिन्छ। खास चाहिँ शुल्क कति हो, कतिसम्म लिनुपर्ने, बढी लिए भने कारवाहीको व्यवस्था छ कि छैन?
हजुर, हामीलाई कोमा पनि यो गुनासो हजुरले भने जस्तै गुनासो आइ नै नराखेको त होइन, आएको छ। तर हाम्रो आफ्नो जुन गृह पृष्ठ पेज छ, जुन हाम्रो वेबसाइट छ, वेबसाइटमा हामीले क्लियरली हाम्रो सुविधाको सेवा शुल्क कति लाग्छ भनेर त्यसमा राखेकै छौँ।
राखिदिनु भएको छ।
जस्तै क्रेडिट इन्फर्मेसन रिपोर्ट भनेर जुन वित्तीय संस्थाहरूले कुनै पनि ऋणीहरूलाई लिनलाई उहाँहरूले लगाउनुहुन्छ, त्यसको रकम भनेको 550 प्लस भ्याट भनेर हामीले लिएका छौँ, त्यो नै हो। त्यो रकमभन्दा बढी लिन उचित होइन। अब कसैले चाहिँ लिएको भन्ने कुरा कुनै वित्तीय संस्थाहरूले लिएका छन् भन्ने कुरा गुनासो आएको छ, त्यस्तो हो भने सम्बन्धित निकाय जस्तै राष्ट्र ब्याङ्कलाई नै उजुरी गरिदिनु भयो भने उहाँहरूले यस्तो अपचलन भएको कुराहरूलाई हेर्ने पक्कै हेर्नुहुन्छ।
भनेको बढी शुल्क लियो भने सेवाग्राही जसले तिर्नु परेको छ उसले नेपाल राष्ट्र ब्याङ्कको गुनासो गर्यो भने बढी शुल्क लिने ब्याङ्क विरुद्ध, वित्तीय संस्था विरुद्ध कारवाही गर्छ।
गुनासो शाखामा गुनासो हजुर हो हो।
ओके, अब यो कालो सूचीको टपिक्सबाट अलिकति पर गएर जस्तो नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय के गरिदिएको छ भने 10 लाख रुपियाँभन्दा बढीका सम्पूर्ण कर्जा र 90 दिनभन्दा बढी म्याद नागेका कर्जाको विवरण तपाईँहरूलाई बुझाउनु पर्ने भनेर ब्याङ्कहरूलाई त्यो निर्देशिका जारी गरेको छ, व्यवस्था गरेको छ। अब यसले फेरि व्यस्तता फेरि बढाउने भयो। अब तपाईँहरूलाई प्रभाव चाहिँ इकोनोमीलाई नै, समग्र ऋण लिने, कर्जा लिने र दिनेहरूलाई कस्तो प्रभाव पार्ला यो व्यवस्थाले?
यो व्यवस्था खास अलिक पहिलेदेखि नै हो। यसले यो चाहिँ खास डाटाको नियमित प्रवाहको लागि नै ल्याइएको हो, जसले गर्दा कुनै पनि डाटा अपडेट भइराखोस्, उसले कर्जा तिरेको छ कि छैन समयमा अपडेट भयो भने मात्र उसको क्रेडिट रिपोर्टमा सही सही विवरणहरू देखिने हुनेहरूले यस्तो खाले प्रावधान राखिएको हो। त्यही भएर अझ यो त रियल टाइममा छैन, यहाँले भन्नुहुन्छ यो त 90 दिन भनिएको छ होइन, अझै रियल टाइममा भनेको त आज कसैले ऋण लिएको छ र उसले ऋण लिएपछि साँगा ब्याज चुक्ता गर्नु छ भने आज नै उसले कुनै ऋण चुक्ता गर्यो या चाहिँ ब्याज चुक्ता गर्यो भने कति 90 दिनको दरमा दिए हुन्छ भन्ने कुरा भयो। यो त 90 दिनसम्म कुरेर पछि दिए नि भयो, तर आजै हेर्दाखेरि त उसले तिर्न त आजै तिरेको हो नि त, त्यो कुरा त रियल टाइममा त रिफ्लेक्ट भएको छैन। त्यसको लागि त अझ रियल टाइममै हुन जरुरी हुन त बाँकी नै छ, त्यो समय आउँछ नै। अहिलेलाई यो समय भनेको एकदमै वित्तीय संस्थाहरूलाई पनि सहजीकरण, उहाँहरूलाई पनि कामको चापले पनि समयमा नपठाउन सक्नु होला, तर उहाँहरूलाई पनि त्यो समयको दिएको भयो मापदण्ड जस्तो भनौँ, र हामीलाई पनि त्यो डाटा आइसकेपछि त्यति समयभित्र हामीले पनि त्यसलाई सङ्कलन गरेर रिपोर्ट तयार पार्नलाई सहज हुने भएको हुनाले त्यो समय।
भनेको अहिलेको व्यवस्था आफैमा लचिलो हो, कडा हुँदाहुँदै लचिलो हो।
हजुर हो, एकदम एकदम। भोलि रियल टाइममा अहिले मैले कर्जा तिरेको सूचना ब्याङ्कमा तिरिसकेको छु भने भर्खरको भर्खर तिर्ने बित्तिकै अपडेट कर्जा सूचनामा हुने अवस्था आउन अझै बाँकी नै छ। त्यो भनेको त रियल टाइम डाटा एक्विजिसन भन्छ त्यसलाई। त्यो भयो भने त झन् कति फास्ट हुन्छ र कति चाहिँ सहजीकरण पनि हुने भयो भन्ने कुरा त्यहाँ पनि देखिन्छ।
यसका निमित्त कसले के गर्नु पर्यो? रियल टाइम डेटा कर्जा सूचना केन्द्रलाई पठाउनको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाले भूमिका खेल्नु पर्यो कि नेपाल राष्ट्र ब्याङ्कले कडाइ गर्नु पर्यो?
होइन, यसमा सबैको भूमिका हुनु पर्यो। यसमा सबभन्दा पहिला त्यही अनुसारको नीति नियमहरू बन्नु पर्यो र त्यही अनुसारको के हुनु पर्यो, इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो।
भन्नु
वित्तीय संस्थासित पनि त्यो पठाउने त्यही पठाउने खालको टुल्सहरू माध्यमहरू सबै हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो, IT infrastructure हुनु पर्यो र कर्जा सूचनासित त नभएको होइन, तर अरू तयार हुनुभयो भने बल्ल अनि त्यसपछि बल्ल सबैको हातेमालोले हुने काम भएको हुनाले यसमा सबै त्यसरी चाहिँ तयार हुँदै आउने अवस्था, जस्तै 90 दिन बनाएको छ, त्यसपछि भोलि पर्सि अब 60मा बन्ला, त्यसपछि 10 दिनमा होला, अनि 1 दिनमा होला, अनि 1 मिनटमा होला, 1 सेकेन्डमा होला, त्यसरी चाहिँ समयअनुसार हुँदै जान्छ। त्यसैको लागि नै प्र्याक्टिस नै यो अहिलेको चाहिँ प्रावधानले चाहिँ त्यो बानी पारौँ भनौँ न, त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि यो प्रावधानहरू आइराखेको हो अहिले।
हो। अहिले हामी कस्तो छ भने वर्तमान जुन कानुनहरू छन्, जुन व्यवस्थाहरू छन्, त्यो अनुसारको तथ्याङ्कै राख्न हामीले तपाईँले भनेअनुसार सकेका छैनौँ होइन, त्यो रियल टाइममा ढाल्नका निमित्त। अब यति बेला हामी कस्तो परिकल्पना गर्दैछौँ भने अब सेन्ट्रल केवाइसी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जो जो आउँछन्, जो ग्राहक हुन्, उनीहरूको सेन्ट्रल केवाइसी तपाईँहरूसँग राख्ने, पञ्जीकरणसँग चाहिँ राष्ट्रिय परिचय पत्रको सबै विवरण तपाईँले राख्ने, ब्याङ्कहरूलाई चाहिएमा उपलब्ध गराउने। मैले एउटा ब्याङ्कमा राष्ट्रिय परिचय पत्र बुझाएपछि सबै ब्याङ्कमा गएर खाता खोल्न अथवा कारोबार गर्न फेरि नागरिकता बार बार बुझाइ नराख्नुपर्ने भन्ने व्यवस्था छ। यो हिसाबले त भोलिका दिनमा तपाईँहरूले अझ डेटा राख्नको निमित्त, व्यवस्थित गर्नको निमित्त चुनौती मुस्किल पो थपिने हो कि?
होइन, यहाँले त्यो चुनौती र मुस्किल त छ, तर कर्जा सूचना केन्द्र यही कामकै लागि चाहिँ खडा भएको संस्था हो। यिनै यही डाटाहरू नै जुन व्यक्ति या संस्थाहरूको वित्तीय कारोबारदेखि लिएर उसका डिटेल्सहरू जुन सबै कुराहरूको जानकारी राख्नको लागि नै त्यसरी बनेको एउटा संस्था छ र उसँग त्यो रिसोर्सेसहरू सबै उपलब्ध भएको कारणले नै नेपाल सरकारको राष्ट्र ब्याङ्कले उसलाई मनोनित भनौँ या चाहिँ यो अख्तियारी दिएको पनि अहिले हो। र हामीले यो CKYC गर्नको लागि राष्ट्र ब्याङ्कले अख्तियार दिइसकेपछि गएको माघबाट नै यो CKYC हामीले सुरु सञ्चालनमा ल्याइसकेका छौँ। र अहिले बल्ल हामी पहिलो र दोस्रो तेस्रो फेजको दोस्रो फेज सकिएर तेस्रो फेजमा लाग्दैछौँ। पहिलो फेजको के थियो त, माघबाट स्थापना गर्दाखेरि जुन सञ्चालनमा आउँदाखेरि हामीले खालि NID number मात्र लिएर भेरिफिकेसनको काम गर्ने गरेका थियौँ, वित्तीय संस्थाहरूलाई त्यसलाई भेरिफिकेसनको काम दिएका थियौँ भने दोस्रो चरणमा भर्खरै साउनबाट हामीले के पनि अर्को थपिदियौँ भन्दाखेरि NID number मात्र होइन, अब बायोमेट्रिक हातको छाप हुन्छ या आँखाको रेटिना हेरेर आँखाको आइरिसको त्यसको पनि डाटा बायोमेट्रिक डाटाले पनि थप गरेको हुनाले यो दुईटा चरणको काम अहिले सकिएको छ।
ओके।
अब तेस्रो चरणमा जानलाई चाहिँ हामी तयार छौँ।
तेस्रोमा कुन के के काम हुन्छ यसको?
तेस्रोमा यो बृहत हुन्छ। अब बल्ल यो त बेसिक काम हो। अब तेस्रोमा भनेको हामीले खालि यो CKYC भनेको वित्तीय संस्थाहरूसँग मात्रै सूचना आदान प्रदान होइन कि CKYC भने सेन्ट्रल्ली नो your customer भयो। सेन्ट्रल भनेको हाम्रो कर्जा सूचनामा आएर सबै सूचना कस्टमरको त्यहाँ आएर बसेपछि त्यो भनेको ब्याङ्कमा मात्रै विजय कुँवर भन्ने या कोही व्यक्ति भन्ने क भन्ने व्यक्ति ब्याङ्कमा मात्रै हुँदैन, उसको आबद्धता कता कता हुनसक्छ। अर्को कुनै नेपाल टेलिकमको कुनै अफिसमा उसको फोन नम्बर लिएको त्यहाँ डाटा छ उसको, उसले पानी तिर्न जाने घर महसुल तिर्ने ठाउँमा हुनसक्छ, है इन्सुरेन्समा हुनसक्छ, विभिन्न ठाउँमा उसको चाहिँ जस्तै यातायात विभागमा हुनसक्छ, गाडीसित सम्बन्ध जोडिएको उसको कुरा होला, उसको चाहिँ पासपोर्टसँग जोडिएको कुरा, इमिग्रेसन विदेश जानलाई चाहिँ उसको डाटाहरू त्यहाँ छन् होला। ती सबै कुरा त्यही विजय कुँवरको सबै डाटा छरिएको छ भने त्यसलाई एकमुष्ट ठाउँमा ल्याउनको लागि त त्यही ल्याउनको लागि भनेरै हेतु नै सेन्ट्रल KYC भनिएको हो। त्यही भएर त्यसको त दायरा अझै बाँकी नै छ। अहिले त वित्तीय संस्थासित मात्रै बाँकी छ, भइरहेको छ भने हामीले त्यो सबैलाई गर्नको लागि अरू संस्थाहरूसित निकायहरूसित पनि समन्वय गरेर त्यो सबै डाटाहरूलाई एकीकृत गर्ने।
भनेको कर्जा सूचना केन्द्रसँग भोलिका दिनमा यस्तो तथ्याङ्क, यस्तो डेटा हुने भयो व्यक्तिको कि दैनिक जीवनमा आइपर्ने सबै सामाजिक काम, व्यावसायिक काममा प्रयोग हुने आफ्नो व्यक्तिगत विवरणहरू सबै सूचना केन्द्रसँग हुने भयो।
हजुर हो,
जस्तो म विदेश जानु पऱ्यो, इमिग्रेसनको डेटा तपाईँसँग हुने भयो, लाइसेन्स मेरो हुने भयो, त्यसको डेटा पनि तपाईँहरूसँग हुने भयो।
हजुर हजुर
भनेको पञ्जीकरणसँग जति हुन्छ त्योभन्दा पनि बढी डेटा हामीसँग हुने।
हो। त्यसले चाहिँ सबै कस्टमरको सबैसित छरिएको डाटा जति सबै एक ठाउँमा ल्याएर राख्ने त्यो CKYC काम गर्ने
यसको लागि तेस्रो चरण जुन सुरु गर्ने तयारीमा हुनुहुन्छ, यो कहिलेसम्म सकिन्छ?
भयो। यो हाम्रो प्रोजेक्ट, यो प्रोजेक्ट भनौँ, यसको चाहिँ 2 वर्षको अवधि हो। अब भनेपछि हामीले 81, 82, 83 को अन्तिमसम्ममा यो प्रोजेक्टलाई सक्ने भन्ने कुरा छ। अब हुँदैछ, दोस्रो चरण त भइसक्यो, तेस्रोमा अब लाग्दैछ,
त्यस पछाडि चाहिँ पूर्ण रूपमा हामीले NID राष्ट्रिय परिचय पत्र कार्यान्वयन भएको, लागू भएको देख्न सकिन्छ।
लागू भएको। तर त्यो भनेको सबै त्यहाँबाट चाहिँ सबै डाटा आइसक्यो भन्ने होइन कि पूर्णतया पाउँछ, त्यसपछि बल्ल डाटा कलेक्सन भएर अब त्यहाँबाट सुरुवाती काम अरू जुन सबै त्यहाँबाट चाहिँ सबै सेट हुने भयो, त्यसपछि सिस्टम पुरै डेभलप भएर सेट हुने भयो, त्यसपछिको काम भनेको चाहिँ डाटा एक्विजिसन, त्यसपछि बल्ल भेरिफिकेसन गर्दाखेरि सबै डाटा बन्दै बन्दै थपिँदै जाने हो त्यसपछिको चाहिँ।
अहिले चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कमा नयाँ खाता खोल्दा अथवा KYC update गर्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र पठाउनु, बुझाउनु भनेको छ। यसको उद्देश्य तपाईँले भने CKYC, central KYC होइन, तर हरेक ब्याङ्कमा छुट्टा छुट्टै, मेरै कुराकानी गर्दा मैले 3टा ब्याङ्कमा NID बुझाइसकेको छु होइन। यसको उद्देश्य छ एउटामा बुझाएपछि सबै ठाउँ काम गर्ने, तर हरेक ब्याङ्कले छुट्टा छुट्टै राष्ट्रिय परिचय पत्र माग्छन्। अनि अर्को चाहिँ के छ भने एउटा ब्याङ्कमा पहिलादेखि खाता छ, त्यसैमा लोन एकाउन्ट लिनु पऱ्यो, खोल्नु पऱ्यो भने फेरि NID त्यहीँ मागिरहेछ भनेको उसको सेन्ट्रल डिपार्टमेन्टमा भएको NID नै उसले युज गरिरहेको छैन। भनेपछि हाम्रो लक्ष्य एकातिर छ, हामी हिँडिरहेछौँ अर्कैतिर। यसले 2 वर्षपछि पूर्ण रूपमा चाहिँ यहाँ NID bank तथा वित्तीय संस्थामा लागू होला भनेर अपेक्षा गर्न सकिएला र?
होइन, यहाँले भनेको त्यो समस्या नदेखेको होइन, यो त बल्ल त अस्ति माघबाट सुरु भएको हुनाले यो अहिले सञ्चालनमा पूर्णतया सबै वित्तीय संस्थाले यसलाई चाहिँ सञ्चालनमा सबैले ल्याइसक्नु भएको अवस्था छैन।
अलि यदाकदा चाहिँ छुट्नु भएको छ, उहाँहरू टेक्निकल हिसाबले छुट्नु भएको, उहाँहरूले टेक्निकल उसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरको केहीले हुनसक्छ होइन, उहाँहरूको आफ्नो ले गर्दाखेरि चाहिँ छुट्नु भएको। तर जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको पनि आफ्नो आफ्नो ब्रान्चमा, जस्तै हेड अफिसमा एनआइडी तपाईँले बुझाउनु भयो होला, तर अर्को ब्रान्चमा जानुभयो, ब्रान्चमा जाँदाखेरि फेरि एनआइडी छैन भन्नु होला। त्यो हेड अफिस र यता उहाँहरूको ब्रान्चको अफिससितको जुन कोअर्डिनेसन या कम्युनिकेसन या चाहिँ सिस्टमको इन्टरेक्सन पनि नभएको हुनसक्छ, छुटेको हुनसक्छ।
कोअर्डिनेसन।
त्यही भएर त्यसमा उहाँहरूको इन्टरनल कम्युनिकेसनले पनि नभएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो पूर्ण रूपमा लागू भइसकेपछि के सिकेवाइसी लागू भइसकेपछि ब्याङ्क तथा वित्तीय संस्था अहिले जुन हामी फाइनेन्सियल कारोबार गर्दैछौँ नि, यसको फेस अहिलेको जस्तै रहला कि हामी अलि बढी चाहिँ व्यवस्थित बनाउला, अलि बढी इनोभेटिभ बनाउला, के होला?
यो सिकेवाइसी भइसकेपछि भन्नुभयो यहाँले, सिकेवाइसी भइसकेपछि त सहजीकरण यहाँले भने जस्तो अर्को ब्याङ्कमा गएर म एउटा क भन्ने ब्याङ्कमा गएको छु, त्यहाँ एनआइडी दिइसकेँ, फेरि खमा गएँ, फेरि अर्को एनआइडी दिनुपर्ने, त्यस्ता झन्झटबाट मुक्त हुने भयो। खालि के हुने भयो, एक ठाउँमा सुरुमा दिइसकेपछि त्यही एनआइडी दिइसकेपछि भेरिफाई भइसकेपछि तपाईँ पर्टिकुलर एउटा भन्ने चिनारी भइसकेपछि त्यो ब्याङ्कबाट हाम्रोमा आएर बस्ने भयो, के कर्जा सूचनाको सिस्टममा आएर बसिसकेपछि अर्को ब्याङ्कले अब फेरि केवाइसी मागिराख्नु परेन, फेरि गर्नु परेन, हाम्रो सिस्टमसित इन्टरेक्ट गरेर त्यही व्यक्ति हो कि होइन भन्ने कुराको जानकारी त्यहीँबाट लिन सक्यो, ताकि आउने ग्राहकलाई फेरि झमेला, फेरि एनआइडी उहाँहरूले छुटाउनु होला या चाहिँ बायोमेट्रिक दिन पर्ने झन्झटबाट मुक्त हुने भयो। त्यो एउटा चाहिँ उहाँहरूलाई सहजीकरण हुने भयो। अर्को त त्यो डाटा भनेको चाहिँ त्यो सरकारको निहितमा बस्ने डाटा हो, त्यो चाहिँ सरकारले कुनै पनि उपयोगको लागि, आफ्नो उपयोगको लागि, नियमनकारी भूमिकाको लागि युज गर्नलाई पनि सहज।
भनेको सबै तथ्याङ्क हुन्छ, ब्याङ्क खातादेखि ब्याङ्कबाट लिएको ऋणदेखि कार्यको कारोबारदेखि उसको 3 पुस्ता भनौँ 1 पुस्ता जति पुस्ताको पनि सबै डिटेल्स त्यसमा हुने भयो।
हजुर, हो हो
त्यसलाई कसरी युटिलाइज गर्ने नगर्ने भन्ने काम सरकारको भयो।
सरकार।
यसो गर्दा जोखिम त फेरि बढ्ने हो नि त, किनभने अहिले चाहिँ सबै निकायमा छरिएर बसेको त्यो तथ्याङ्क अब तपाईँहरूसँग हुन्छ होइन। हाम्रो अगाडि पनि कुराकानी भएको थियो कि कुनै ह्याकरले अथवा कुनै व्यक्तिले तपाईँहरूको सिस्टममा चाहिँ एट्याक गरेर ह्याक गरेर डेटा निकाल्यो भने त उसँग त चाहिने सबै डेटा तपाईँहरूसँग हुने भयो। सुरक्षाका आधारमा त फेरि हामी जोखिममा पर्ने हो कि?
जस्तै अहिले पनि कुनै पनि ब्याङ्कमा मेरो सपोज पैसा चाहिँ अब 10-20 लाख छ भने ह्याकरले त्यो पैसा नै निकालेर विदेश लैदिन नै सक्यो भनौँ न, खिचेर होइन। त्यस्तै त्यो अहिले नै त्यो ऊ छ भने त त्यो बेला पनि नहुने होइन। तर हामीले सिस्टम कस्तो बनाउनु त, प्रुफ सिस्टम ह्याकर प्रुफ भनौँ या चाहिँ पुरै अलि त्यसलाई चाहिँ संरक्षण गर्ने खाले हामीले सिस्टम चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसमा हामीले भनिहाल्यौँ जुन 2 वर्षको दौरानमा हामीले जुन प्रोजेक्ट रन गर्दैछौँ त्यसमा हामीले यी सबै कुरालाई मध्यनजर राखेर नै अगाडि बढेर काम गर्नेवाला छौँ। त्यसमा त कुनै दुविधा छैन।
यो सिकेवाइसी लागू भइसकेपछि पूर्ण रूपमा कार्यान्वयनमा आइसकेपछि होइन, अहिले जुन हिसाबमा नेपालको इकोनोमी 50% चाहिँ अनौपचारिक रूपमा छ भनेर आइएमएफको रिपोर्टले पनि भनेको थियो। हामी आफै पनि बेला बेला हाम्रो नेताहरू, लिडरहरू, नेपाल राष्ट्र ब्याङ्कले नै कहीँ कतै स्वीकार्ने गरेको छ। यो अनौपचारिक रूपमा रहेको इकोनोमी औपचारिकमा आउला अथवा नआउला अथवा यसमा सहयोगी भूमिका खेल्ला कि नखेल्ला?
होइन, अवश्य नै यो सिकेवाइसीले त सबैको भनिहाल्यो, सबैको डाटा चाहिँ वित्तीय कारोबार गरेकोदेखि लिएर सम्पूर्ण सामाजिक परिवेशमा भएका उसका चालचलन के के छ सबै कुराहरू नै त्यसमा रेकर्डेड हुने भएको हुनाले उसले केही गरेको कुरा सबै त्यसबाट नै पहिल्याउन सक्ने अवस्था आउनेछ। त्यही भएर तपाईँले भने जस्तो त्यसैलाई न्यूनीकरण गर्नको लागि नै यो खास सिकेवाइसीको भूमिका सबभन्दा ठुलो हुन्छ।
ओके ओके, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ। जस्तो यति बेला कर्जा सूचना केन्द्रले चाहिँ विगत लामो समयदेखि काम गर्दै आएको, सुरुमा निष्क्रिय कर्जासँग सम्बन्धित रहेर काम गर्ने भन्ने पनि पछिल्लो समय कर्जामै आधारित रहेर सूचना दिने काम गरिराखेको छ। यसको अब के भावी रणनीति, भावी लक्ष्य, भावी दायरा, भावी उद्देश्यहरू चाहिँ के के हुन सक्ला?
हजुर, एकदम प्रश्न राम्रो गर्नुभयो। हामीले जुन भनिहाले हाम्रो सेवा सुविधा भनेको सिआइआर रिपोर्ट, जुन क्रेडिट इन्फर्मेसन रिपोर्ट भनिन्छ, त्यो भनेको कुनै पनि वित्तीय संस्थाले कुनै पनि ऋण प्रवाह गर्नु पूर्व त्यो रिपोर्ट हेरेर त्यस्तो ऋण प्रवाह गरिसकेपछि त्यो ऋण प्रवाह गरे बापत त्यसको रिटर्न हुन सक्छ कि सक्दैन भन्ने कुराको मूल्याङ्कन गर्नको लागि हामीले त्यो सिआर रिपोर्ट प्रदान गरेका हुन्छौँ र गरेका छौँ र त्यही अनुरूप नै वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्नुभएको छ। त्यसले गर्दाखेरि डिफल्ट रेट घटाउनको लागि नै सबभन्दा मुख्य भूमिका नै त्यसको त्यो हो। यो सिआइआर रिपोर्ट जस्तै यो सिआइआर रिपोर्ट भनेको त व्याख्यात्मक रिपोर्ट हो। कुनै तपाईँको सिआइआर रिपोर्ट या मेरो सिआइआर रिपोर्ट एक पेजको पनि हुनसक्छ र 2000-2500 पेजका पनि हुन सक्छन्, किनभने उसको धेरै नै एकाउन्ट होला।
ओके।
100,000वटा ठुल्ठुलो व्यापारी हो भने 100,000वटा एकाउन्ट हुन्छ। त्यो सबै विस्तृत जानकारीहरू, उसले लिएको लोनको ऋणको किस्ता ब्याज तिरेको कति कति एक वर्ष अगाडि कति तिरेको तिरेन, हरेक महिना कसरी तिरेको छ, ग्राफ अनुसार ती सबै कुराहरू चाहिँ त्यसमा सम्मिलित हुन्छ। त्यो व्याख्यात्मक एकदम एकदम व्याख्यात्मक, उसले गरेका विगतका कारोबारका ट्रान्ज्याक्सनका सबै विगतका कुराहरू हुन्छन्।
सबै विवरण हुने भयो।
कालो सूची छ कि छैन, भएको भए कहिले कालो सूची परेको र परेर हटेको हो भने कहिले हटेको भन्ने कुराको जानकारी, यावत जानकारीहरू व्याख्यात्मक रूपमा त्यो रिपोर्टमा हुन्छ। त्यो हामीले अहिले प्रदान गरिराखेको रिपोर्ट नै त्यही हो। त्यसरी त्यो मूल्याङ्कन गर्नको लागि त्यो रिपोर्ट हेर्नुपर्ने अवस्था आउँछ। त्यो हेर्नलाई फेरि के भयो, मैले भने एक पेज पनि हुन सक्यो र 2000भन्दा बढी पनि पेज हुन सके। भनेपछि त्यो कुनै पनि ऋण प्रवाह गर्नु पूर्व सम्बन्धित वित्तीय संस्थाको ऋण प्रवाह गर्ने म्यानेजर भनौँ, त्यहाँको व्यवस्थापकलाई ऊ सबै स्टडी गर्नलाई त समय लाग्न सक्छ। त्यसलाई सहजीकरण गर्नको लागि हामीले के गरेका छौँ, क्रेडिट स्कोर भनेर पनि अर्को त्यस्तै क्रेडिट स्कोर भनेर एउटा एप्लिकेसन टुल, स्कोरिङ टुल दिएका छौँ, जसले के गर्छ त भन्दाखेरि अब त्यो रिपोर्ट पुरै हेर्न परेन कि त्यो रिपोर्टलाई नै हेरेर हाम्रो कर्जा सूचनाको सिस्टमले के गरेको छ, स्कोरिङ गरेको छ। उसको राम्रो सबै हेर्दाखेरि राम्रो उसको ट्रान्ज्याक्सन व्यवहार देखेको हुनाले त्यो स्कोरिङ चाहिँ हाम्रो कस्तो छ, 60 अङ्कदेखि लिएर 960 सम्मको रेन्ज बनाएका छौँ हाम्रो सिस्टमले।
960सम्म।
त्योभित्र सबभन्दा राम्रो ऋणी छ भने 960 मार्क्स पाउने भयो, टप मार्क्स पाउने, फुल मार्क्स पाउने भयो।
फुल मार्क्स 960 हुने भयो।
सबभन्दा उसले चाहिँ कम 60 पायो भने उसले अब ऋण बिगार्छ भन्ने कुराको, ताकि यो पनि हामीले प्रदान गरेका छौँ वित्तीय संस्थाले, उहाँहरूले त्यसलाई
तर यो त पूर्ण रूपमा कार्यान्वयन छैन, जति सोचे अनुसार, जति लक्ष्य हो यसको, जति दायरा हो त्यो अनुसार काम गरेको छैन भन्ने छ नि।
हजुर
क्रेडिट स्कोरिङ
होइन, यो यस्तो भयो, क्रेडिट इन्फर्मेसन रिपोर्ट यो राष्ट्र ब्याङ्कको निर्देशअनुसार अनिवार्यता छ र त्यो लिने नै भएको छ होइन।
नै भयो,
त्यही भएर त्यो आँकडामा देखिएको पनि हो बाहिर, त्यो चाहिँ यो लिएकै छ भन्ने कुरा आएको। यो भनेको अनिवार्यता छैन, तर हामीले नभए पनि हामीले उहाँहरूलाई सहजीकरण गर्नको लागि अहिलेको लागि उहाँहरूलाई प्रदान गरेका छौँ। त्यही भएर उहाँहरूले यो त्यो क्रेडिट रिपोर्ट सँगसँगै साथसाथै हामीले यसलाई चाहिँ क्रेडिट स्कोर पनि प्रोभाइड गरेका छौँ, ताकि त्यो सबै रिपोर्ट नपढिकन खालि अङ्क हेर्ने बित्तिकै ए यो ठिक रहेछ भनेर भर्खरै नै डिसिजन लोनको लागि डिसाइड गर्नलाई सजिलो सहजकरण गर्नको लागि त्यो दिइसकेका छौँ।
क्रेडिट स्कोर
त्यही भएर त्यो एउटा चाहिँ एउटा भइसक्यो
भने कार्यान्वयन भइसक्यो, प्रभावकारी ढङ्गले चाहिँ भएन कि भन्ने छ।
होइन, त्यसलाई युटिलाइज गरेर ब्याङ्कहरूले नै युटिलाइज गरेर गरिराख्नु भएको छ।
ओके,
तर प्रभावकारी किन नभएको मैले यहाँ भनिहालेँ, यो चाहिँ उयो म्यान्डेटरी नभएको हुनाले गरेको छैनन् कि भन्ने लागेको होला।
भनेको राष्ट्र ब्याङ्कले म्यान्डेटरी गर्ने बित्तिकै फेरि प्रभावकारी हुन थाल्यो।
म्यान्डेटरी गऱ्यो भने त झनै हुन्छ, नगरे पनि गरी त राख्नु भएको छ। उहाँहरूले त्यही स्कोरिङका आधारमा पनि लोन चाहिँ दिने कि नदिने भनेर पनि मूल्याङ्कन गरिराखेको अवस्था अहिले छ।
ओके।
हामीले हाम्रो स्टडीमा, किनभने हाम्रो सिस्टममा उहाँहरूले त्यो के त्यो सेवा लिनुभएको छ भने त थाहा हुन्छ नि हामीलाई, त त्यो काउन्ट थाहा हुन्छ नि त। हामीले त्यो काउन्ट एनालाइज गर्दाखेरि उहाँहरूले युज गर्नु भएको छ भन्ने कुरा देखिराखेकै छ कि त्यो नदेखेको होइन। तर उयो भनिहाल्यो त्यो अझै प्रभावकारी त अनिवार्यता गऱ्यो भने त झनै प्रभावकारी त बढ्ने नै भयो, नभए पनि भइराखेको छ, तर भयो भने अझ प्रभावकारी हुन्छ नि र सहज पनि हुन्छ वित्तीय संस्थालाई। त्यो प्रभावकारी उहाँहरूलाई नै सहज कारण मैले भने त्यत्रो 2500 पेज हेरेर मूल्याङ्कन गरिराख्नुभन्दा भर्खर आएको उसलाई चाहिँ नम्बर हेर्ने बित्तिकै अहिलेको अहिले नै तुरुन्तै डिसाइड गर्न सहजीकरण भयो नि, त्यो चाहिँ युटिलाइज गर्न म झन् अझै आह्वान गर्दछु।
यो स्कोर जस्तै, क्रेडिट स्कोर जस्तै यसमै अन्य व्यवस्था पनि होला नि होइन, अन्य सेवा सुविधा पनि यसैमा होला नि, ती चाहिँ के के छन् कि छैन? कर्जा सूचना केन्द्रले त्यो लागू गरेको छ
हजुर, यस्तै जस्तै सिआइए रिपोर्ट एउटा भयो कर्जा सूचनाले दिने, र अर्को मूल्याङ्कन गर्नको लागि दिने, र अर्को भर्खरै भनेको क्रेडिट स्कोर भयो, र साथसाथै अर्को भनेको एउटा साइकोमेट्रिक टेस्ट पनि छ।
यो भनेको?
यहाँलाई साइकोमेट्रिक टेस्ट स्कोर यो पनि यो त्यति जानकारीमा यहाँहरूलाई नहोला। यो भनेको कस्तो भने खास यसको मेन उद्देश्य हो, साइकोमेट्रिक टेस्ट स्कोर आउनुको मेन उद्देश्य भनेको कुनै पनि ऋणी जसले ऋण आफ्नो चाहिँ धितो छैन भने धितो नभइकन पनि ऋण लिन सहजीकरण गर्नको लागि यो स्कोरिङ आएको हो। कसरी यसले काम गर्दछ भन्दाखेरि यसले कुनै पनि ऋण लिन गएको कुनै किसान होस् या कोही ऋणी होस्, उसले यो वित्तीय संस्थामा गएर ऋणको लागि निवेदन दिन्छ। त्यो दिएपछि त्यहाँको वित्तीय संस्थाका कर्मचारीले उसलाई मनोवैज्ञानिक प्रश्नहरू सोध्ने एउटा एप्लिकेसन छ यसमा। त्यसमा विभिन्न क्वेसनहरू उसलाई मनोवैज्ञानिकबाट पहिल्याउने मूल्याङ्कन गर्न सक्ने खाले प्रश्नहरू राखिएका छन्। त्यो प्रश्नहरू उहाँहरूलाई सोधिसकेपछि त्यो प्रश्नबाट आउने जवाफबाट एउटा त्यो सिस्टमले स्कोरिङ प्रदान गरिदिन्छ। त्यो स्कोरिङ प्रदान गरिसकेपछि मूल्याङ्कन अघि मैले भने जस्तै 60 देखि 960 कति पाउने हो त्यो अनुसारको स्कोरिङ, उसमा अङ्क त हुँदैन, त्यसमा लेभल अनुसारको हुन्छ, त्यसमा जहाँ हामी नजाउँ, खालि लेभलले यति लेभल पाएपछि उसलाई चाहिँ ऋण दिनु हुन्छ या यो लेभल आयो भने ऋण नदिए हुन्छ, नदिनु भनेर चाहिँ त्यो स्कोरिङले त्यहाँको चाहिँ त्यो लेभल अनुसारको मापनले मूल्याङ्कन गर्नलाई सहज गर्छ। जसले गर्दाखेरि के भयो, कसैसँग धितो छैन भने पनि त्यस्ता किसान या त्यस्ता ऋणीहरूलाई स्कोरिङका माध्यमले मात्रै पनि साइको उसको मनोवैज्ञानिक कस्तो छ, ऋण लिइसकेपछि उसले तिर्छ कि तिर्दैन भन्ने त्यो मनोवैज्ञानिक क्वेसनको पनि एउटा मापदण्ड छ।
कर्जा प्रवाह गर्न सकिने भयो।
उसले त्यसले त्यो पैसा तिर्छ कि तिर्दैन, उसको मनसाय कस्तो छ भन्ने कुराको मापन गरेर निकाल्ने स्कोर हो। त्यही भएर त्यो टेस्टले त्यस्तो किसानहरूलाई पनि या त्यस्तो ऋणीहरूलाई पनि सहजीकरण गर्नको लागि हामीले त्यो टेस्ट स्कोर दिएका छौँ। र अहिले यो त्यति सञ्चालनमा अरू स्कोर जस्तो सञ्चालनमा त्यति आइसकेको अवस्था छैन। सबै अहिले आधा जति मात्र वित्तीय संस्थाहरू मात्रै भन्नाले यो माइक्रो फाइनेन्स मुख्यतया हामीले लघुवित्तलाई टार्गेट गरेर बनाइएको यो साना किसानहरू, साना ऋणीहरूलाई होइन, मध्यम लघुवित्तहरूलाई, यिनीहरूलाई हामीले चाहिँ टार्गेट गरेर बनाइएको स्कोर हो।
साना किसानहरूलाई, साना ऋणीलाई।
उहाँहरूले युटिलाइज गर्दै हुनुहुन्छ। यसको नतिजा अझै राम्रो हुँदै गएपछि अरूले पनि यसलाई अवलम्बन गर्नुहुन्छ।
यसमा स्वमूल्याङ्कन, ऋणीले आफूलाई स्वमूल्याङ्कन गर्ने प्रावधान चाहिँ छ कि छैन तपाईँहरूसँग?
फेरि
भनेको जुन हिसाबमा क्रेडिट स्कोरिङ त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न सक्छन् होइन, आफूले कर्जा दिएको ग्राहकले उसको कति अङ्क पाइरहेछ, उसको फाइनेन्सियल डिसिप्लिन छ कि छैन भनेर स्कोरिङ गर्न सक्छ। त्यस्तै खाले म आफू चाहिँ कतिको डिसिप्लिनमा छु त, ऋण तिरिरहेको छु कि छैन, मैले कुन हिसाबमा ऋण तिर्ने भनेर त्यो स्वमूल्याङ्कन गर्ने प्रावधान छ या छैन?
हजुर, यहाँले भने जस्तो त्यो चाहिँ प्रावधान भन्नाले त्यो सेवा भनौँ, त्यो सेवा अहिले हामीले दिइसकेको अवस्था छैन। तर त्यो हाम्रो अब भविष्यमा जस्तै यहाँले भने जस्तै म यदि ऋणी हो भने मलाई मेरो फोनमा मैले कर्जा सूचनाको एप राख्ने अब कस्तो, त्यो हाम्रो चाहिँ अब आउने नेक्स्ट फ्युचर प्लानमा के छ त भन्दाखेरि म ऋणी हो भने मैले कर्जा सूचनाको एप राख्छु होइन।
ओके,
त्यसमा एप खोलेँ भने मैले अब जुन रिपोर्ट सिआई रिपोर्ट जुन चाहिँ वित्तीय संस्थाले हेरिराखेको थियो त्यही रिपोर्ट मैले अब हेर्न अहिले चाहिँ अहिले सर्वसाधारणले त्यसरी हेर्न मिल्ने अवस्था छैन, पाइँदैन होइन।
आफ्नै पनि हेर्न पाइने भयो।
तर आफ्नो रिपोर्ट अब आफू मैले चाहिँ कहिले किस्ता तिरेँ, अब तिर्न कति बाँकी छ, मेरो स्कोरिङ कति आइरहेको छ होइन, ती भन्ने कुरा मैले अहिले ऋण लिन पऱ्यो भने कति लिन सक्छु, ती सबै कुराहरू चाहिँ फेरि एप्लिकेसन मार्फत उसले त्यो रिपोर्टहरू पनि हेर्न मिल्ने त्यस्तो खाले चाहिँ हामीले चाहिँ भविष्यमा ल्याउने पनि योजना गरिरहेको छौँ।
ओके, ए ओके। अब अन्त्यमा यति बेला सरकारले एसेट म्यानेजमेन्ट कम्पनी ल्याउने भनेर तयारी थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पनि ल्याइसक्यो, त्योभन्दा अगाडि बजेट मार्फत सरकारले यस्तो खालको कम्पनीको परिकल्पना गरेको छ। योभन्दा अगाडि हामी 59-60तिर पनि नेपालको खराब कर्जा चाहिँ दोहोरो अङ्कसम्म पुग्दाखेरि, प्रतिशतमा पुग्दा 10भन्दा माथि पुग्दा होइन, यस्तै खालको परिकल्पना गरेका थियौँ। यो बिचमा 20-21 वर्ष हामी चुपचाप बस्यौँ, फेरि यति बेला खराब कर्जा बढ्न थाल्यो अनि फेरि हामीलाई यस्तो खालको एसेट म्यानेजमेन्ट कम्पनी चाहिन्छ भन्न थालियो। सुरुमा कर्जा सूचना केन्द्र आफै पनि निष्क्रिय कर्जा व्यवस्थापनसँग सम्बन्धित रहेर काम गर्ने भनेर त्यो लक्ष्यसहित स्थापना भएको थियो। पछि यसको उद्देश्य दायरा परिवर्तन भयो। कर्जा सूचना केन्द्र आफैमा पनि खराब कर्जा, खराब ऋणीहरूलाई कालोसूचीमा राख्ने संस्था। तपाईँहरूको विचारमा, सोचाइमा एसेट म्यानेजमेन्ट कम्पनी अहिले चाहिन्छ या चाहिन्न?
हजुर, अब यो अन्तर्राष्ट्रिय उसमा त यो यस्तो खाले संस्थाहरूको परिकल्पना गरेर राखिएको पनि छ र नेपालमा पनि यो संस्था भयो भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा भएको संस्था जसले चाहिँ रिकभरी गर्नलाई सहजीकरण गर्छ, त्यही भएर यहाँ पनि चाहिने नै देख्छु मेरो आफ्नो हिसाबमा र सरकारले पनि चाहिन्छ नै भन्ने लागेर नै त्यसलाई स्थापना गर्न खोजेको होला। र भयो भने पक्कै पनि जुन कालोसूचीलाई चाहिँ घटाउनको लागि यसले चाहिँ डिफल्ट रेटलाई घटाउनको लागि नै मद्दत गर्ने हो। यो हाम्रो सबैको उद्देश्य वित्तीय यो संरचनामा यसलाई कसरी चाहिँ उकास्ने होइन, अर्थतन्त्रलाई उकास्ने र कसरी यस्ता डिफल्टलाई घटाउने भन्ने नै हाम्रो उद्देश्य र यस्ता यस्ता कम्पनीहरू चाहिन्छ नै भन्ने लाग्छ।
यो स्थापना भयो, सञ्चालनमा आयो, कार्यान्वयन भयो भने कोही एउटा ठुलो ऋणी जो खराब ऋणीको सूचीमा पर्यो, उसले तिर्न नसक्ने स्थिति रह्यो, एसेट म्यानेजमेन्ट कम्पनीले त्यसलाई व्यवस्थापन गर्यो भने एउटा ठुलो व्यवसायी, ठुलो उद्योगी, ठुलो घराना, ठुलो समूह चाहिँ कालो सूचीमा पर्नबाट रोकिन साथ अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभाव पनि त कम होला नि, होइन?
हजुर हजुर, एकदम एकदम सही सही हो नि। यो खास त कर्जा सूचनाको उद्देश्य नै खास आएको नै यो खराब कर्जालाई घटाउनलाई नै हो। यसलाई नियन्त्रण नियमन गर्ने र घटाउने नै हो मूल उद्देश्य नै त्यसैको लागि। त्यही भएर कर्जा सूचना केन्द्र भनेको कालो सूची गर्ने केन्द्र होइन कि मैले भनिराख्ने गर्छु, नामले नै यसले यसलाई चाहिँ व्याख्या गर्छ, कर्जा सूचना केन्द्र हो यो। यसले सबभन्दा प्राथमिक काम भनेकै कर्जाको सूचना प्रवाह गर्छ, जसले गर्दा वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्दाखेरि कुनै ऋण चाहिँ त्यसको मूल्याङ्कन, उसको रिटर्न कस्तो हुन्छ भन्ने कुराको मूल्याङ्कन गर्नलाई सहजीकरण गर्नको लागि नै आएको हो। तर कर्जा लिइसकेपछि के हुन्छ त, डिफल्ट पनि हुनसक्छ र कर्जाको चाहिँ रिटर्न पनि हुनसक्छ। डिफल्ट भएको केसमा कालो सूची गर्ने भनेको चाहिँ त्यो एउटा सेकेन्डरी काम कर्जा सूचनाको भयो। तर मूल उद्देश्य भनेकै के हो त, कर्जा मूल्याङ्कन गर्नको लागि, सहजीकरण गर्नलाई कसरी त्यसलाई चाहिँ नियमन गर्ने, कसरी त्यसलाई घटाउने भन्ने नै उद्देश्य भएको हुनाले यसमा कर्जा सूचनाले।
ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई कर्जा सूचना केन्द्रले पछिल्लो समय गर्दै आइरहेका काम, यसको मुख्य क्षेत्राधिकार, दायरा अनि यसको मुख्य काम के के हुन् त, अनि भावी दिनमा भविष्यमा जुन हिसाबमा सेन्ट्रल केवाइसीको हामीले परिकल्पना गरेका छौँ, यसमा के सूचना केन्द्रले कसरी काम गर्छ, त्यो सूचना जुन सेन्ट्रल केवाइसी हुन्छ त्यसलाई वित्तीय संस्थाहरूमा कसरी वितरण गरिन्छ, अनि देशको जुन तथ्याङ्कमा राष्ट्रले तथ्याङ्कलाई कसरी युटिलाइज गर्न सक्ने या नसक्ने भन्ने विषय र कालो सूचीमा किन यति धेरै सङ्ख्यामा परेका होलान् अनि यो सङ्ख्या के कारणले बढेको होला भन्ने विषयमा बृहत र विस्तृत रूपमा जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।